नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। चारजना श्रोताहरूले पठाउनु भएको आफ्नो आफन्तसँग बितेको घटना आजको एपिसोडमा लिएर हामी आएका छौँ। सुरु गरौँ श्रोताहरूले पठाउनु भएको डरलाग्दो सत्य घटना। रूपा शाक्यजीको आमासँग घटेका धेरै डरलाग्दो घटनाहरूमध्येका तीन घटनाहरू यस प्रकारका छन्। यो मेरो आमासँग घटेको घटना हो। उहाँले म सानो छँदा यो कुरा सुनाउनु भएको थियो। म सानै थिएँ रे, काखे बालिका। त्यति बेला हामी पुरानो घरमा बस्थ्यौँ। भान्सा कोठाको ढोकासँगै भर्याङ थियो र सँगै सुत्ने कोठा पनि। त्यस रात आमा र बाबाको सानो झगडा भएकोले आमा रिसाएर भान्सा कोठामा मलाई लिई ओछ्यान लगाएर सुत्न जानुभयो अनि बुबा चाहिँ आफ्नै कोठामा। टुकी वा मैनबत्ती थिएन र अँध्यारो थियो। आमा त्यत्तिकै पल्टिरहनु भएको थियो। अचानक घर पछाडिको ढोका ढ्वाङ्ग खोलेको आवाज आयो अनि फेरि कोही घरभित्र पसेर भर्याङ चढेको आवाज। आमाले भान्साबाट कोही दौरा सुरुवाल लगाएको जस्तो मान्छे खुरुखुरु भर्याङमाथि उक्लेको देख्नुभयो रे। आमा डरले पसिना पसिना हुनुभयो, किनकि बुबाले दौरा सुरुवाल लगाउनु हुन्न थियो र उता आफ्नो कोठामा सुत्नु भएको थियो। यो के होला भन्ने डरले आमा सासलाई थामेर सुस्तरी सास फेर्दै बस्नुभयो। त्यो मान्छे वा केही चिजले आमालाई त देखेन, तर बुबा सुतेको कोठामा गएर एकदम ठूलो स्वरमा कराउन थाल्यो। स्वर एकदम ठूलो, तर के भनेको हो केही नबुझ्ने नाके स्वर थियो रे। आमालाई डरले के गरौँ के गरौँ भएछ। त्यति बेला लाइटर आएको थिएन रे, सलाई मात्रै थियो। सलाई बाल्न खोज्दा सबै सलाई भिजेको थियो रे मैले पिसाब गरेर। आमालाई रुन मन लाग्न थालेछ रे, ल अब यसले मेरो श्रीमानलाई खायो होला भनेर। त्यो माथि गएको जीव करिब आधा घन्टा जति कराएपछि चुप लाग्यो र खुरुखुरु भर्याङबाट ओर्लिएर बेसरी ढोका लाएर गएछ। बल्ल आमालाई अलि सास आयो। एकछिनपछि अगाडिको ढोकाबाट बुबाको स्वर झैँ खोक्दै कोही आएको जस्तो आवाज आयो। अनि आमा कुदेर हेर्न जाँदा बाबा त भर्खर घरमा आउनुभएको रहेछ। आमाले तपाईँ कहाँ जानुभएको भनेर सोद्धा, म त अघि नै तिमी भान्सामा पस्ने बित्तिकै बाहिर गएको थिएँ त भन्नुभयो। धन्न बाबा त्यति बेला घर बाहिर जानुभएको थियो, नभए त्यो मान्छे जस्तो देखिने जीवको त्यो डरलाग्दो रोदनले के गर्थ्यो होला। यो पनि मेरो आमासँग घटेको अर्को घटना हो। असारको बेला धान रोपाई धमाधम चलिरहेको थियो। त्यो दिन हाम्रो आफ्नै खेतमा धान रोप्नुपर्ने थियो। रोपाई सकेर घर आइपुग्दा रातको करिब 8-9 बजेको थियो। मेरी आमालाई शौचालय जान निकै हतार भएछ। आमा हतार हतार शौचालयतर्फ जानुभयो। त्यति बेला घरभन्दा 9-10 फिट पर जानु पर्थ्यो र शौचालय हुँदैन थियो। एउटा खाल्टो खनेको थियो र त्यही खाल्टोमा शौच गर्नुपर्थ्यो। आमाले हतार भएको सुरमा कुदेर जानुभएछ। आमा शौच गरेर बसिरहनु भएको थियो। त्यतिखेरै एउटा बच्चा जस्तो झाडीबाट फुत्त बाहिर आयो। आमाले मेरो ठुलो बाबाको छोरा होला भन्ने सोच्नुभयो। त्यस झाडीबाट निस्केको त्यस्तो बच्चा जस्तो मान्छेले सेतो लुगा र सेतो कट्टु लगाएको थियो रे। तर ऊ परको भित्ताबाट दुईवटै हात पछाडि टेकी टाउको पनि अर्कोपट्टि घुमाएर भित्तामा घिस्रिँदै घिस्रिँदै आएछ रे।
आमाले यतिखेर त्यो पनि शौच गरिरहेको बेला यो बच्चा के जिस्किन आएको होला भनेर सोच्नुभयो। तर त्यो बच्चा जस्तो मान्छे सर्दै सर्दै आमाभन्दा 3 फिट जति वर आइपुगेपछि आमाको आङ जिङ्रिङ्ग भएर एकछिन मुटु नै रोकिएको जस्तो भएछ। त्यो हेर्दा एक्कासी अनौठो जस्तो देखिन थाल्यो। यो त अरू नै केही हो, यो मान्छे हुँदै होइन भन्ने सोचेर आमा एक सासमा त्यहाँबाट भागेर घर पुग्नुभयो। घरको छिडीमा बत्ती थिएन र अँध्यारो भएकोले आमालाई भित्र जाने आँट आएन र फुपूलाई बाहिरबाट बोलाएर फुपू बाहिर लिन आउनु भएपछि मात्रै भित्र जानुभयो र जे जे भयो सबै भन्नुभयो। यो घटना चाहिँ मेरी आमा 16-17 वर्षको हुँदाको हो। मेरो मामा घर यानि उहाँको माइतीमा भएको घटना। मेरी आमाकै शब्दमा भन्न चाहे। म त्यति बेला एक्लै बुइगेलमा सुत्थेँ। सबैलाई थाहै छ होला, बुइगेल भनेको पुरानो घरमा खाद्यान्न वा अन्य सामान भण्डारण गरिने कोठा हो, जुन प्राय सबैभन्दा माथिल्लो तल्लामा पुरै ह्वाङ्गै खुल्ला अवस्थामा हुने गर्छ। म भर्याङ छेउमा सुत्थेँ। त्यस रात पनि म त्यहीँ सुतिरहेको थिएँ कि अचानक ठुलो हुरी आएको जस्तो आवाज आयो र कोही भर्याङमाथि उक्लिन थाल्यो। कोही उक्लिरहेको जस्तो आवाजले म भर्याङतिर हेरेँ। एउटा कालो लामो कपालले सबै मुख छोपिएको मान्छे अनुहार देखिएको थिएन। सेतो पहिरनमा खुरुखुरु भर्याङमाथि उक्लियो। त्यही एउटा कुनामा भगवान स्थापना गरेर पूजा गरिन्थ्यो। म डरले कुदेर त्यही भगवान भएको ठाउँमा गएर टीका लगाएर त्यही घोप्टो परेर सुतेँ। अनि त्यो लामो कपाल भएको मान्छे फर्कियो। यस्तै 3-4 दिनसम्म चल्यो। त्यो आउँथ्यो त्यही मुख छोपेको अवस्थामा भर्याङमाथि चढ्दै। म चाहिँ भगवान स्थापना गरेको ठाउँमा गई बस्थेँ। तर एक दिनको कुरा हो, त्यस दिन पनि त्यो चिज त्यसरी नै आयो। तर मेरो महिनावारी भएको कारण अब के गरौँ, यस्तो बेलामा भगवान छुन हुँदैन भनेर जुरुक्क उठेर चुप लागेर बसिरहेँ। त्यो चिज मेरो खुट्टा अगाडि आएर बस्यो। भन्न त त्यस्तो चिजलाई छुनु हुँदैन भन्थे, तर मैले सोचे जेसुकै होस् मरे मरोस् भनेर आफ्नो भयभरको शक्ति लगाएर एउटा दह्रो लात्तीले हानिदिएँ र त्यो चिज भर्याङ तल गुल्टिएर खस्यो। घरको सबैजनाले आवाज सुनेर के भयो भन्दै आइपुगे र मैले ममाथि भइरहेको घटना सबै सुनाएँ। त्यो दिनपछि त्यो चिज कहिले पनि आएन। थाहा छैन त्यो के थियो। मेरी आमासँग यस्ता घटनाहरू धेरै भएका छन्, तर सायद उहाँको ग्रह निकै दरिलो भएको कारण उहाँलाई केही हुँदैन। यही कारणहरूले पनि होला उहाँ भगवानप्रति निकै आस्था राख्नुहुन्छ र मान्नुहुन्छ। अर्को घटना छ योगेश घिमिरेजीले पठाउनु भएको। उहाँकै शब्दमा यस प्रकारको छ। म 8 वर्षको हुँदाको कुरा हो। हाम्रो एउटा काठको दुई तल्ले घर थियो। घर नजिकै एउटा ठूलो बाँसखारी। त्यस बाँसखारीमा धेरै पहिले एउटी आमा र उनको बच्चा मरेको भन्ने हल्ला पुरै गाउँमा फैलिएको थियो र प्राय सबैजना त्यस कुरालाई मान्थे पनि। हामी सबै त्यस बाँसखारीदेखि साह्रै नै डराउने गर्थ्यौँ। एक दिनको कुरा हो, बेलुका छिट्टै सबैजना खाना खाएर 8 बजे नै धन्दा सकेर सुत्यौँ। म र मेरो बुबा सुत्ने कोठा तल भान्सा कोठाको नजिकै थियो र त्यस भान्सा कोठा मैले अघि नै भनेको बाँसखारी नजिकै पर्थ्यो। सायद रातिको 10:30 बजिरहेको थियो होला।
मैले एक्कासी भान्सा कोठाबाट भाँडाकुँडाहरू बेसरी तल खसेर बजारिएको जस्तो आवाज सुने। म छस्याङ्ग बिउझिएर उठेँ अनि निकै नै डर लागेर आयो। मेरो बुबा मस्त निन्द्रामा हुनुहुन्थ्यो। मैले बुबालाई उठाएर भर्खर मैले सुनेको आवाजको बारेमा भने। मैले के सुनेको थिएँ मलाई राम्ररी थाहा छ। त्यो कुनै भ्रम थिएन, न त कुनै सपना नै। त्यस्तो आवाज नसुनेको भए म पनि निन्द्राबाट त्यसरी बिउझिदिन थिएँ होला। बुबा उठ्नु भएपछि हामी दुवैजना भान्सा कोठामा टर्च लाइट लिएर गयौँ। तर आश्चर्यको कुरा, त्यहाँ कतै पनि भाँडाकुँडा खसेको थिएन। जता जे जे थियो सबै त्यही नै थिए। तर त्यसको भोलिपल्टदेखि घरमा दिदी अलि लामै समयसम्म बिरामी पर्नुभयो। अर्को घटना छ रिया रिजालजीले भन्नुभएको। पहिले पहिले मेरो हजुरबुबाहरू पहाडमा बस्नुहुन्थ्यो अनि उहाँहरूलाई एकदम टाढा पानी लिन जानु पर्थ्यो रे। प्राय मान्छेहरू पानी लिन जाने हुनाले उहाँ पनि अलि झिसमिसे बिहानीमै उठेर पानी लिन जानुहुन्थ्यो रे। एक दिनको कुरा हो, पूर्णिमाको रात थियो रे। बाहिर चन्द्रमाको छरपष्ट उज्यालो थियो। हजुरबुबाको आँखा चाँडै नै उघ्रिएछ अनि बाहिर हेर्दा पुरै उज्यालो भइसकेको देख्नु भएछ रे। हतार हतार गर्दै पानी लिनको निमित्त हिँड्नु भएछ। पानी लिन चाहिँ अलि टाढाको पँधेरामा जानुपर्ने। उहाँ सधैँ त्यही पँधेरामा नुहाएर पानी ल्याउनुहुन्थ्यो रे। अनि त्यस दिन पनि पानी लिन हतार हतार हिँड्नु भएछ। तर जुनको प्रकाशको कारण घडी चाहिँ हेर्नु भएनछ। हजुरबुबा पँधेरामा पुग्नु भएपछि उहाँले त्यहाँ एउटी आइमाई सेतै कपडा लगाएर लुगा धुँदै गरेकी देख्नुभएछ। अनि हजुरबाले चाहिँ यति सबेरै पँधेरामा लुगा धुन किन आएको भनेर सोध्नु भएछ रे। तर त्यस आइमाईले आफ्नो बेला र अर्काको बेला नै चिन्दैनस् भनेर कपडा काँधमा हालेर पँधेरीबाट सिधै मुनि हाम फालिछे अनि गायब भइछे रे। त्यसपछि हजुरबा हतार हतार पानी भरी घर आएर घडी हेर्दा भर्खर बिहानको 3 बज्दै थियो रे। अनि हजुरबुबा भोलिपल्टबाट 5-6 दिनसम्म लगातार बिरामी पर्नुभयो रे। त्यस्तै नै अर्को घटना अजय राईजीले पठाउनु भएको, उहाँकै शब्दमा। यो घटना 6 वर्ष अगाडिको हो। मलाई यस घटना मेरी फुपूको छोरीले भनेको। हाम्रो गाउँमा पानी दिनमा एकचोटि मात्र आउने गर्थ्यो। त्यसैले पानी भर्नको लागि बिहानको 4 बजे नै उठेर हाम्रो खेल्ने मैदानको नजिकैको कलमा जानु पर्थ्यो। एक रात मेरी फुपू राति बिउझिएपछि समय नै नहेरी गाग्री लिएर पानी भर्न भनी निस्किनुभयो। उहाँ कलदेखि अलि तल हुनुहुन्थ्यो र त्यति बेला त्यहाँ एकजना महिला पानी भर्दै थिइन्। उनको अनुहार फुपूले देख्नु भएको थिएन र मेरी फुपूले को हो भनेर सोध्नुभयो, तर कुनै उत्तर आएन। कुनै पनि प्रतिक्रिया नआएपछि फुपू अलि रिसाउँदै किन केही नबोलेको, लाठी हो कि क्या हो भनेर सोध्नुभयो। तर त्यस पानी भरिरहेकी महिला एक्कासी हाँस्न थालिन्। त्यो महिला मेरी फुपूतर्फ फर्किइन् र आँखा भने पुरै सेतो अनि आँखा एकदम गाडिएको जस्तो र मुख अप्राकृतिक रूपमा हाँसिरहेका, च्यातिएर फाटिएका जस्तो। मेरी फुपू डरले हल्लिन नसकी त्यही नै उभिएको उभियै हुनुभयो र अचानक त्यस महिलाको आकार भने निकै ठूलो हुँदै गयो रे।
हेर्दा हेर्दै मान्छेको कदबाट दुई तल्ले भवन जत्रो भइन् रे। फुपूले आफूसँग भएको सबै आँट जोडेर दौडादौड गरेर त्यहाँबाट भाग्नुभयो अनि घर पुग्नु भएपछि हतार हतार ढोका बन्द गर्नुभयो। त्यस्तो हस्याङ फस्याङ गरेर आएको देख्दा मेरो दाजु उठ्नु भएछ र के भयो भनेर सोद्धा फुपूले केही पनि भन्नु भएन। र जब बिहान भयो उहाँले पानी लिन जाँदा जे जे भयो सबै वृत्तान्त भन्नुभयो। सायद पहिले पहिले यसरी पँधेरामा धेरै नै मान्छे मर्ने गर्थे होला वा वरिपरि केही भएको कारण यस्तो हुने गर्थ्यो कि। मैले पनि धेरै नै सुनेको छु यस्तै घटना र मैले सुनेकाहरू पनि पक्कै लिएर आउने नै छु। अहिले त त्यस्तो देखा पर्दैनन् होला, हाम्रो हजुरबा आमाको पालामा देखिने झैँ। मुर्कट्टा, ख्याक, किचकन्डी यी सबै दन्त्यकथाका जीवहरू हुन् र यिनीहरूमा यथार्थ भने लुकेको पक्कै पनि छ नै।